ओम नमो भगवते वासुदेवाय। षट्तिला एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ र यस दिनका दिनमा जान्नुभएकै छ तिलको 6 प्रयोग हुने गर्दछ। बिहान उठेबाट व्रत पारण समयसम्म कसरी हामीले तिलको यो 6 प्रयोग गर्नाले हाम्रा जीवनका समस्त पापहरू नाश हुनेछन्, हाम्रा जीवनका दुःख दरिद्रता आपत्ति विपत्ति सारा श्रीहरिले हरण गरिदिनुहुनेछ। त्यो दिव्य 6 प्रयोगको विषयमा बताउनेछु। यस दिनका दिनमा भगवानको कुन स्वरूपको हामीले पूजा आराधना गर्नुपर्दछ र रातिमा हवन गर्ने भनेर भनेको छ, त्यो यस वर्ष कहिले कहिले परेको छ र यस दिनका दिनमा कसरी बनाएर हामीले कसरी हवन गर्नुपर्दछ त्यो सम्पूर्ण जानकारी गराउँदै यस दिनको महिमा, विधि, नियम, के गर्ने के नगर्ने, शुक्र अस्त छन्, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरूमा हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई म धर्मराज अर्याल स्वागत गर्न चाहन्छु। हजुरहरूलाई यो षट्तिला एकादशीको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ एकादशी भन्दा विक्रम सम्वत 2082 साल पुसको 30 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जनवरी 14 तारिकको दिनमा हामीलाई माघ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी षट्तिला एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशी हामीलाई यस दिनका दिनमा प्राप्त हुन गइराखेको छ। यस दिनका दिनमा हामीलाई एकादशी तिथि 28 घडी 31 पला प्राप्त हुनुभएको छ, अर्थात् दिनभरि पनि एकादशी तिथि हुनुहुन्छ। साँझको 6 बजेर 22 मिनटसम्म नेपालमा हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। अनुराधा नक्षत्र हामीलाई यस दिनका दिनमा प्राप्त हुन गइरहेको छ। जसले प्रदोष व्रत पनि लिने गर्नुहुन्छ उहाँहरूलाई पनि माघको 2 गते शुक्रबारका दिनमा जसले प्रदोष व्रत गर्नुहुनेछ उहाँहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। माघे सङ्क्रान्तिको छुट्टै भिडियो हामी तपाईहरूका लागि चाँडै नै प्रस्तुत गर्नेछौँ। अब यो माघ महिनाको कृष्ण पक्षको एकादशी हो, तर महिनाले गति अनुसार चाहिँ यो पुसको अन्तिम दिन मसान्तको दिन पनि हो। गति अनुसार पुस महिना भए तापनि तिथि अनुसार अगाडि नै हामीलाई माघ महिना लागिराखेको छ। त्यसै कारणले गर्दा माघ महात्म्य अर्थात् स्वस्थानी व्रत कथा हामीले श्रवण गरिराखेका छौँ। हाम्रो जिज्ञासा च्यानलबाट प्रत्येक दिन 5 बजेको समयमा, बिहानको समयमा हामीले दिव्य महात्म्य कथा, स्वस्थानी व्रत कथा हजुरहरूका लागि प्रस्तुत गरिराखेको कुरा हजुरहरूलाई अवगत नै छ। नसुनेका जनहरू सुनेर अगाडि बढ्न सक्नुहुनेछ। अब षट्तिला एकादशी भन्ने बित्तिकै षट भनेको 6 भन्ने अर्थ हुने गर्दछ, अर्थात् तिला भनेको तिल। तिलको 6 प्रयोग गर्नाले हाम्रा समस्त पापहरू नाश भएर हाम्रो जीवनका दुःख दरिद्रता आपत्ति विपत्ति सारा हरण हुने पावन एकादशीलाई हामीले षट्तिला एकादशी व्रत भनेर भन्ने गरिन्छ। माघ महिनामा तिलको प्रयोगको ठुलो महिमा गाइएको छ। त्यस कारणले गर्दा अरू दिन सकिन्छ सकिन्न, के के हुन्छ कसो हुन्छ, तर यो एकादशीका दिनमा विशेष प्रयोग गर्नाले समस्त दुःख दरिद्रताहरू भगवानले हरण गरिदिइबक्सन्छ भनेर महिमा गाइएको छ। माघ महिनाको ठुलो महिमा छ। त्यस कारणले गर्दा यस दिनका दिनमा तिलको 6 प्रयोग बिहानबाट बेलुकासम्म के कसरी गरेर अगाडि बढ्ने म तपाईँलाई सबै कुरा बताएर जानेछु। धैर्यपूर्वक हेरेर अगाडि बढ्नुहोला। अब भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले विशेष शुद्धि राख्ने गर्नुपर्दछ। एकादशी हामी सबैले जानेको कुरा के छ भन्दाखेरि भगवान श्री नारायणले जीवको उद्धार गर्नका लागि दिनुभएको सबैभन्दा सरलतम साधन हो। महिनामा 2 दिन पर्छ हैन त, हप्तै पछि हप्ता 4वटा 5वटा व्रत गर्नुभन्दा महिनामा 2टा व्रत पर्ने गर्दछन्, जसलाई गर्नाले सारा सारा सुख समृद्धि पनि जीवनभर प्राप्त हुन्छ र शरीर छुटे पछाडि भगवानको धाम प्राप्त हुन्छ। त्यस्तो महिमा छ। अब शुक्र अस्त छ, केही गर्न मिल्दैन कि भन्ने पनि कतिपयका मनमा प्रश्न होला। शुक्र अस्तले केही प्रभाव पार्दैन, अर्थात् जसले अगाडिबाटै व्रत गर्दै आइराख्नु भएको छ उहाँहरूले निर्धक्कताका साथमा सबै चाडपर्वहरू, व्रतहरू, उपासनाहरू गरेर अगाडि बढ्नुहोला। तर कसैले अहिलेसम्म गर्नुभएको थिएन एकादशीको व्रत, सुरुवात गर्न चाहनुहुन्छ, साङ्य गर्न चाहनुहुन्छ भने सुरुवात गर्न पनि हुँदैन, व्रत समापन गर्न पनि यो शुक्र अस्तमा हुँदैन। माघको 15 गतेसम्म शुक्र अस्त छन्। यो कुरालाई हजुरहरूले यसरी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ।
र अब मैले अगाडि प्रसङ्ग लान्छु। हामी भोलि एकादशी आजकै साँझबाट शुद्धि राख्ने, भोजनमा सबै कुरामा शुद्धि राखेर बेलुकामा सकभर चामल नखाने, लसुन प्याज माछा मासु चिज जस्ता चिजहरू साँझेबाट त्याग गर्ने र भगवानको नाम लिएर हामी यस दिनका दिनमा शयन गर्नुपर्दछ। र एकादशीका दिनमा हजुर बिहान चाँडै गरेर उठ्नुहोस् र सर्वप्रथम भगवान श्रीहरिको नामोच्चारण गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्री नारायण, हरि ओम नारायण, यस्ता दिव्य मन्त्रहरूको उच्चारण गर्दै यस दिनका दिनमा अब अर्को दिन फेरि माघे सङ्क्रान्ति छ, त्यतिखेर तीर्थ जाने सोच बनाउनु भएको छ भने अब आजको दिनलाई नजिकको ताल तलाई कहीँ पनि नजिकको तीर्थमा घरमै पनि धाराकै जलमा भए पनि गङ्गालाई स्मरण गर्दै पानी भर्नुहोस्। र के भनेको छ भने यो दिनका दिनमा तिलको 6 प्रयोगमध्ये पहिलो प्रयोग के छ भन्दा तिलस्नाई भनेर भनेको छ। अर्थात् हामीले नुहाउँदाको समयमा तिलको, विशेष गरेर कालो तिलको प्रयोग गरेर यस दिनका दिनमा स्नान गर्न सकिन्छ। कालो तिल हैन, तपाईले भन्छन् अब खैरो खालको तिल, सेतो खालको तिल, तिलको सबैको महिमा एउटै हो। र यस दिनका दिनमा स्नान गर्दा कालो तिलको प्रयोग गर्नु असाध्यै राम्रो हुनेछ। र हजुरहरूले हर हर गङ्गे भन्दै हैन यो माघ महिनाको जय होस् भन्दै हजुरहरूले यस दिनका दिनमा तिल मिसाएर यस दिनका स्नान गर्ने। जो अशक्त हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ हैन, बुढाबुढी हुनुहुन्छ, यस्ता जनहरूलाई शास्त्रले छुट दिएको छ। त्यस कारणले गर्दा नुहाउन सकिएन भने नि हजुरले शरीर एउटा तातो पानीमा कपडा भिजाउने जसमा तिल मिसिएको जल होस्, त्यो जलले शरीर पुछेर धोएका वस्त्रहरू धारण गर्ने, कालो र निलो नधारण गर्ने हैन, अन्य रङका वस्त्रहरू, कालो र निलो छोडेर अन्य रङका वस्त्रहरू धारण गरेर अगाडि बढ्दा पनि फल प्राप्ति हुन्छ। असरिस्क भवे स्नानम भनेको छ, अर्थात् जसले जो अशक्त हुनुहुन्छ तिनको स्नान हुन्छ। के भनेको छ भने आद्रेण वाससा वापि मार्जनम दैहिकम विदुः भनेको छ, अर्थात् भिजेको वस्त्रले पुसे पनि प्राप्त हुन्छ। यो जाडोको बेलामा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै हजुर यस दिनका दिनमा तिल मिश्रित जलद्वारा स्नान गर्नुहोला। यो पहिलो तिलको प्रयोग यस दिनका दिनमा गर्नुपर्दछ। त्यस पछाडि हाम्रो आफ्नो जप, सन्ध्या वन्दन आदि कर्महरू गर्ने, पूजाको तयारी गर्नुपर्दछ। र चाहिँ हातमा जौ तिल कुश भएको जल लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आजको यो षट्तिला एकादशीको व्रत उपासना गर्दछु, यथाशक्य जल फल खाएर गर्नेछु भनेर सङ्कल्प लिनु अझै उत्तम हुने गर्दछ। यसरी लिइसकेपछि पूजाको तयारी गरेर यस दिनका दिनमा भगवानको कुन रूपको हामीले पूजा आराधना गर्ने हो त भन्दा यस दिनका दिनमा के भनेको छ भने अर्घम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम भनेर आदेश गरेको छ। अर्थात् भगवान नारायणलाई यस दिनका दिनमा अर्घ प्रदान गरेर जनार्दन नाम गरेको नामद्वारा भगवानलाई पुकार गर्दै यस दिनका दिनमा पूजा गर्नुपर्दछ। जसले समस्त प्राणीहरूको आराधनालाई सुन्नुहुन्छ, पुकारलाई सुन्नुहुन्छ, यस्ता भगवान जनार्दन श्रीमन नारायण लक्ष्मी नारायणलाई सम्झिँदै हामीले जनार्दन भगवानको जय होस् भन्दै यस दिनका दिनमा पूजा आराधना गर्ने आदेश गरेको छ। त्यही स्वरूपलाई सम्झिँदै दियो गणेश कलशको पूजा गरेर अगाडिपट्टि फोटा मूर्ति शालिग्राम जे हुनुहुन्छ भगवानलाई हामीले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। र दुधमा विशेष गरेर हैन गाईको दुधमा तिल मिसाएर भगवानलाई यस दिनका दिनमा अभिषेक गर्नुको ठुलो महिमा छ। र भगवानलाई स्नान गराएर पुसपास गरेर जलमा हैन दुध नपाए, गाईको दुध पाइन्न भने जलमा मिसाएर हजुरले हैन स्नान गराएर पुसपास गरेर पहिले चन्दन लगाइदिनुहोस्, ऊर्ध्वपुण्ड लगाइदिनुहोस्, त्यसपछि भगवानलाई तिल फुल हैन यसरी आएर माघका फुलहरू छन् ती फुलहरू चढाएर जौ तिलहरू चढाएर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली भगवान नारायणको 4 पटक परिक्रमा र दिव्य कथा महात्म्य राखिदिएका हुन्छौँ। त्यसको श्रवण गर्ने कर्म यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ, गर्नुपर्नेछ। यसरी गर्ने र यस दिनका दिनमा भगवानलाई अन्तिममा गणेशजीलाई अर्घ चढाएर भगवान नारायणलाई अर्घ्यम समर्पयामी भनेर अर्घ पनि यस दिनका दिनमा भगवानलाई अर्घम दत्त विधानेन पूजयित्वा जनार्दनम भनेको छ। अर्थात् अर्घ चढाएर भगवानलाई पूजा गर्नु र भगवानसँग कामना गर्नु, हे भगवान, हे श्रीमन नारायण, मेरा समस्त दुःखहरू हरण हुन्, हजुरमा मेरो अखण्ड भक्ति वृद्धि होस्, जस्तो परिस्थिति आए पनि मेरो जीवनमा भक्ति नटुटोस् भगवान। त्यस कारणले गर्दा परमात्मासँग भक्तिको याचना गरियो भने भगवान वश हुनुहुन्छ, नत्र भने संसारको कुनै शक्तिले कुनै कर्मले भगवान नारायणलाई वश गर्न सक्दैन। अहम भक्त पराधीन भनेर भगवानले वचन दिनुभएको छ भागवतमा। म भक्तको अधीनमा छु जसको हृदयमा केवल छलरहित भक्ति छ, पाखण्डरहित भक्ति छ भनेर भगवान श्रीहरिले भनिबक्सनु भएको छ। यस्ता भक्तवत्सल भगवानको यस दिनका दिनमा हामीले स्मरण गर्दै भक्तिको याचना गर्ने। त्यस पछाडि अब यस दिनका दिनमा के भनेको छ भने तिलको दोस्रो प्रयोग गर्नु भनेर भनेको छ, तिलोत्वर्ती भनेको छ। अर्थात् हामीले एकादशीमा तेलको प्रयोग नगर्नु भनेको छ। दिउँसोमा सुत्नु हुँदैन हैन, तर तेलको प्रयोग गर्नु हुँदैन, तेल खान लाउनु हुँदैन भनेको छ। तर यो एकादशीमा भने छुट दिएको छ। अर्थात् हजुरले शरीरमा थोरै भए पनि तिलको तेल घस्ने प्रयत्न गर्नुपर्दछ। बजारमा पाइने तिलको तेल नहुन सक्छ, अलि सावधान हुनुहोला। तपाईहरुले चाहिँ सकभर आफै अलिकति मिचेर भए पनि बनाउन सक्नुहुनेछ। अब यसै गरी यस दिनका दिनमा हामीले दिनभरि मैले के के कर्म गर्ने भन्ने कुरामा एकादशीको लगभग जान्नुभएकै छ। दिउँसोमा सुत्नु हुँदैन, लसुन प्याज माछा मासु अभक्ष्य चिजहरू खान हुँदैन जान्नुभएकै छ। फलाहार खान सक्नुहुनेछ। हजुरहरूले चाहिँ नसक्ने औषधि खान पर्ने जनहरूले यस दिनका दिनमा फापरका रोटीहरू फलाहारको रूपमा ग्रहण गर्न सक्नुहुन्छ, दुध खान सक्नुहुन्छ। चिनी नखानु होला, मैले सधैँ पनि भन्ने गर्छु। यस दिनका दिनमा चिया पनि खान हुँदैन, अम्मल हुने चिजहरूबाट हामी पर रहनुपर्छ। र दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, जति सक्दो कम बोल्ने, भगवानको नामहरू लिइरहने, काममा छौँ भने पनि स्मरण गर्दै, भगवानको स्मरण गर्दै यस दिनका दिनमा काममा व्यस्त हुने। अब विदेशमा अप्ठ्यारोमा केही सकिएन भने लसुन प्याज माछा मासुबाट भए पनि पर रहेर चामल नखानको एकादशीमा ठुलो महिमा छ हैन। हजुरहरूले चामलको मात्रै त्याग गर्नुभयो भने ठुलो महिमा छ। रोटीहरू खाने, शुद्ध चिजहरू खाने यस दिनका दिनमा कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा के भनेको छ भन्दाखेरि हामी नजिकै घरमै आफैले जानेका छौँ भने अझै राम्रो हवन गर्नुको विधान छ। तिल होमी, तिलको तेस्रो प्रयोग भनेको तिलको हवन गर्ने। घरमा मन्दिरमा कहीँ पनि यस दिनका दिनमा हवन गर्न भनेको छ। तर हवन कति बेला गर्ने भने रात्रौ जागरणम कुर्यात रात्रौ होमम च कारयेत भनेको छ। अर्थात् यतिको साँझको समयमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली भगवानको गरेपछि हजुरले एउटा अग्निस्थापना विधिद्वारा गरे पनि भयो, नजिकको मन्दिरमा गएर गरे पनि भयो, नत्र पनि घरमै अलिकति अग्नि प्रज्वलन गरेर हवन गर्न भनेको छ। त्यसको लागि फेरि विधान छ। के विधान छ भने यस दिनका दिनमा हामीले कपासमा गाईको गोबर मिलाएर बनाउने र त्यसमा तिल पनि मिसाएर डल्ला बनाउने, 108 डल्ला बनाउने भनेको छ। सके यस दिनका दिनमा, नत्र भने के भनेको छ भने तपाईको पूर्वषाढ नक्षत्र परेको दिनमा, मूल नक्षत्र परेको दिनमा वा यही एकादशीका दिनमा गर्नु भनेको छ। यस वर्ष यी दुईटा नक्षत्र परेका छन्, 3 गते शनिबार र 4 गते आइतबारको दिनमा हामीलाई पूर्वाषाढ नक्षत्र त्यसै आएर मूल नक्षत्र प्राप्त भएका छन्। त्यस कारणले गर्दा हामीहरूले सकभर यही दिनका दिनमा, नत्र भने ती दिनमा गएर भए पनि ती बनाएका गाईको गोबर जो भुइँमा नखसेको होस् अर्थात् हातमा थाप्ने भनेको छ, कति सम्भव हुन्छ त्यो लिएर कपासमा मिसाएर तिल मिसाएर 108वटा दाना बनाउने र साँझको समयमा भगवानको पूजा गरिसकेपछि पूर्वपट्टि फर्केर ओम नमो भगवते वासुदेवाय भन्दै स्वाहा भनेर ती हवन गर्नाले तपाईका जन्म जन्मान्तरका दुःख दरिद्रता आपत्ति विपत्ति सारा हरण भएर जान्छन् भनेको छ। त्यति ठुलो महिमा छ। भगवान जनार्दन श्रीहरिलाई सम्झिँदै हवन गर्नु भनेको छ। अरू सकिएन भने यस दिनका दिनमा अलिकति तिलको हवन घरमा मन्दिरमा कहीँ पनि हजुरहरूले गर्नु राम्रो हुन्छ। अरू सबै विधान पुर्याउन नसक्ने अप्ठ्यारोमा जाने हुने जनहरूले त्यति मात्रै भए पनि यस दिनका दिनमा गर्नुहोला। यसै गरी यस दिनका दिनमा तिलको चौथो प्रयोग के गर्न भनेको छ, तिलोदकी, अर्थात् तिल जलमा मिसिएको तिल अर्थात् तिलाञ्जली, हामीले तिलको जल यस दिनका दिनमा ग्रहण गर्नुपर्दछ भनेर आदेश गरेको छ। जसलाई गर्नाले देहको शुद्धि हुने गर्दछ, मनको शुद्धि हुने गर्दछ भनेर भनेको छ। हजुरले तिल मिश्रित जल यस दिनका दिनमा थोरै भए पनि पान गर्नुहोला। यस दिनका दिनमा तिल खानाले दोष लाग्दैन, यो कुरालाई बुझ्नुहोला। जसले छ्याक्कै निराहार र हैन निर्जलायुक्त व्रत गर्नुहुन्छ उहाँहरूले भने तिल सुँगे मात्रै पनि हजुरहरूलाई फल प्राप्त हुन्छ। त्यस्ता भगवतजनहरूले, त्यस्ता भगवानका भक्तहरूले सुँगे मात्रै पनि फल प्राप्त हुन्छ। अर्को दिन द्वादशी पारणमा हजुरहरूले यी सबै कुराहरू ग्रहण गर्न सक्नुहुनेछ। त्यसै गरी आएर तिलको पाँचौँ प्रयोग के भनेको छ भने यस दिनका दिनमा तिलभोग भनेको छ, अर्थात् तिलको दाना टोक्ने, तिल खाने, तिलका लड्डुहरू बनाएर भगवानलाई भोग लगाउने, तिलका लड्डुहरू बनाएर बाँड्ने, यस्ता कर्महरू गर्नुपर्दछ भनेर भनेको छ यो एकादशीका दिनमा। त्यसै गरी आएर छैठौँ प्रयोग केमा छ, तिलदाता च षड्तिलाहा पापनाशकाः भनेको छ, अर्थात् तिलको छ प्रयोगमध्ये अन्तिम प्रयोग भनेको तिलदाता, अर्थात् एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान भन्ने जुन भजन हामीले गाउँछौँ, ती एकादशीको महिमामा तिल दान गर्ने महिमा यही एकादशीबाट जोडिएको हो। यस कारणले गर्दा यस दिनका दिनमा तिल हामीले सद् ब्राह्मणका हातमा, गुरुजनहरूका हातमा एउटा पात्रमा भरेर सङ्कल्पपूर्वक दान गरिदिने, कुनै मन्दिरहरूमा सङ्कल्प गरेर गुरु ब्राह्मणका हातमा दक्षिणासहित दान गरिदिनाले समस्त दुःख दरिद्रता हरण हुन्छन् भनेको छ। के भनेको छ भने यस दिनका दिनमा जुन तिल दान गरिन्छ त्यो लगेर हामीले चाहिँ जसले प्राप्त गर्नुहुन्छ उहाँहरूले अलिकति छर्नुभयो भने के भनेको छ, तिल प्रहरजा क्षेत्रे यावत सङ्ख्यास्तिलस द्विजः तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते भनेको छ। अर्थात् जसले तिल दान पाएर तिल लगेर छर्छ, जति तिलहरू उम्रिन्छन् त्यति तिलहरूका दाना हुन्छन्, त्यति हजार वर्ष पर्यन्त स्वर्गमा वास गर्न पाइन्छ भनेर त्यति ठुलो महिमा तिलको गाइएको छ। त्यस कारणले गर्दा तिलको छ प्रयोगमा चाहिँ तिल दान गर्नुहोला, दान ग्रहण गर्नुहोला। ग्रहण गरेर फेरि हानि हुन्छ होइन, होइन। हजुरहरूले यस दिनका दिनमा सेतो तिल, होइन, खैरो तिल, कालो तिल, कुनै पनि प्रकारको तिल दिन सक्नुहुन्छ, खानुस् भनेर दिन सक्नुहुन्छ, हवन गर्नुहोस् भनेर दिन सक्नुहुन्छ। र तिल दान गर्ने कर्म यस दिनका दिनमा गरेर छ कर्महरू हामीले गर्नेछौँ। र साँझको समयमा पनि जागरण गर्ने, मैले अगाडि भने रात्रौ जागरणम कुर्यात भनेको छ, अर्थात् रातिको समयमा हामीले जागरण गर्नुपर्दछ। र जुन हवन गर्नुहुन्छ त्यो हवन गरेर हामीले जति बेर बोल्छ बोल्न दिनुपर्दछ। र अन्तिममा त्यो हवन गरेको खरानी हामीले आफ्नो बालबच्चालाई लगाइदिनका लागि, भत्ती काट्नका लागि र शुभ कार्यका लागि प्रयोग गर्नु असाध्यै राम्रो हुने गर्दछ। त्यसलाई राख्ने र यति गरिसकेपछि रातिको समयमा जागरणपूर्वक जति बेर बस्न सकिन्छ बसेर सुत्ने र हामी चाहिँ अर्को दिन द्वादशीको दिनमा बिहान चाँडै गएर उठेर सर्वप्रथम भगवानको नाम लिएर स्नान गरेर यस दिनका दिनमा भगवानको हिजोका भाँति दैनिक पूजा आराधना हामीले गर्नुपर्दछ। र त्यस दिनका दिनमा हामीलाई माघे सङ्क्रान्ति पनि प्राप्त हुन्छ। मैले अगाडि भने त्यो भिडियो छुट्टै आउने नै छ हजुरहरूका लागि। पूजा गरिसके पछाडि हजुरहरूले यस दिनका दिनमा बिहान 6:33बाट 9:53 भित्रमा भगवानलाई स्नान गराएको जल वा चाहिँ भगवानलाई चढाएको प्रसाद वा गाईको घिउ थोरै चाटेर द्वादशी पारण गर्न सक्नुहुनेछ। र कसैले चाहिँ हैन सिधा दिने गर्नुभएको छ, सिद्धदान गर्ने गर्नुभएको छ भने पहिला सिद्धदान गरेर द्वादशी पारण गर्न सक्नुहुनेछ, नत्र भने एकैचोटि गएर गर्नेछु भनेर अगाडि बढ्न सक्नुहुनेछ। र यहाँनिर हजुरको एकादशी व्रत परिपूर्ण हुने गर्दछ। हजुरहरूले केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, वाट्सएप मार्फत हामीसँग जोडिन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, लामो भए तापनि हजुरहरूलाई बताउने हाम्रो प्रयास हो र हजुरहरूलाई बुझाउने हाम्रो प्रयास हो, जिज्ञासा मेटाउने हाम्रो प्रयत्न हो भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि पुनश्च धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।